Man. So guys, म चाहिँ आइपुगेको छु। Welcome to my vlog. ल गाइस, मुस्ताङ चोकमा सोचन भयो आज। ल है, यहाँतिर अब सबैजना छाजालो छाजालो, ह्याप्पी लोसार, नमस्ते छाजालो, ल ह्याप्पी लोसार, ह्याप्पी लोसार। गाइसहरू टक्सरको टक्सरे चेलीबेटीहरूको लुङ्गी यस्तो हुन्छ।
भनेको चाहिँ
ओके गाइस, हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको host and the rocking the handsome दोस्त Gurung. Welcome back to my channel Kancha Rocks man. So guys, म चाहिँ आइपुगेको छु फुड ब्याङ्कमा है। आज चाहिँ यहाँ सो रहेको छ, सो हल्का सेटअपहरू मिलाउँदैछु है। यो Sneha Don, welcome to my vlog. ल गाइस, स्नेहाको ग्याङ आहा यहाँ के लगाएको नि टाउकोमा? यो टोपी होइन, यो टोपा हो। ल यतातिर हेलो है गाइजहरू, नलजाइकन हेलो गर ल, नलजाइकन हेलो, नलजाइकन हेलो हेलो। के भयो निधारमा? निधारमा के हो? चामल चामल। मैले तिमीलाई चिने जस्तो लाग्यो है, तिमी डान्सर है? हो हो, डान्सर हो तिमी। मैले कहाँ देखेँ जस्तो लाग्यो, तर झ्याम्मै चाहिँ चिनेको छैन। चान्सी भयो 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 भयो, भ्लगमा त केही नभन् कि फटेङ्ग्रा कस्तो हो र। ल गाइजहरू इन्जोय। हाम्रो ब्रदरले फेरि यहाँ है चट्ट पाराले। ल ल ल ल आमामा गाइजहरू, ल है मान्छेहरू यहाँ छ, चट्ट लगाएर अब एकछिनपछि सो सुरु गर्छु। ओके गाइस, सो चाहिँ भइसकेको छ, म चाहिँ घर फर्किनु लागेको। अहिले यस्तो छ यतातिरको अवस्था। आज चाहिँ यता न्यु रोडतिर थियो फुड ब्याङ्कमा। मेरी क्रिसमस, हाम्रो स्नेहा बहिनीहरू गइसक्यो के अरे है। So thank you so much for coming फटेङ्ग्रा। ल अब चल्दिनु पर्छ यो म्यान। गाइस एक्सिडेन्ट भइरहेछ त्यहाँ, एक्सिडेन्ट भयो, एक्सिडेन्ट मुस्ताङ चोकमा पुलिस आइसकेको रहेछ। म त के भएको होला भनेको त क्रिसमसको दिन त्यस्तो भयो। म फेरि यहाँ झोला छ, गिटार छ है, घर हेर्न जाऊँ भने। त्यहाँ उस पनि झुन्डा हो मैले। मेरो डिनर ढिलो हुन्छ भनेर घरै लिएर आएर खानु लाग्यो। ओ my God, के भयो यस्तो यार। के भएको ब्रदर?
खोइ बोलेरो हानेको मान्छे बोलेरो पनि छैन होइन, कस्तो हेर्नु त त्यो मान्छे। म त्यहाँ छैन अरे, के भन्छ कि तिमीले मलाई कसलाई।
छ्या, के हो यस्तो यार क्रिसमसको दिन मुस्ताङ चोकमा गाइस भइरहेको छ यो ठाउँमा, अस्ति भर्खरै नै भएको। बी सेफ गाइजहरू यार। ल हेर न, होप कसैले केही भएन होला है। ल म चाहिँ घरतिर लागेँ है। यो गाइस ल हेर, यो चाहिँ फुड ब्याङ्कबाट लिएर आएको मैले मासुको झोल र रोटी। यो चाहिँ यहाँ आएर बनाएको। आज चाहिँ के भयो के भयो, कस्तो खानु मन लाग्यो कि, अनि चट्ट लगाएर अब म खान्छु 12 बजे, रातिको 12 बजे। ल good night everyone, merry Christmas once again yo man.
The next day.
Yo guys, हामीहरू चाहिँ आज ढिँडो खान लागेको अवस्था चट्ट पाराले। अनि यहाँ दुध
खसीको झोलसँग ढेँडो।
खसीको झोलसँग ढिँडो रे गाइजहरू।
ढेँडो विथ खसीको झोल।
बाख्रा भयो, बुझ्यो भयो,
यस्तो छ हाम्रो अवस्था यहाँको। टुङ टुङ।
नुनहरू ठिकै भएपछि के हो?
टक्क भएछ ठिक्क।
कहिले कहिले खाने खसीको झोल यो ब्रोइलर खानुहुन्न, रोग बनाउँछ।
ब्रोइलर खानुहुन्न रे।
पार्टी सार्टीमा त ब्रोइलरै खान्छ।
मिठो। कस्तो भएछ बाबालाई?
A1।
A1। मामुलाई?
मिठो छ जाडोमा ढेँडो र।
ढेँडो खसीको मासु।
मिठो खसीको मासु ढेँडो जाडोको बेला। ल गाइस, लन्च डिनर गरिदिएको सो चाहिँ भ्यायो। आज चाहिँ म भ्लग गर्नै भएन, एकदम बिजी भएर है गाइस, भ्लग गर्नै भएन यो म्यान।
The next day.
ल गाइस, ट्रेन सफा गर्दै बाइकको है, यसरी लिप हानिदिएको। ल गाइस, यहाँ हेल्पपोस्टतिर के भइरहेछ यस्तो है, यहाँ के कन्स्ट्रक्सन चल्दैछ। ल गाइस, हामीहरू चाहिँ चट्ट पाराले आज समाजघर जाँदैछौँ। हाम्रो समाजघरमा चाहिँ जरा फाल्ने उस भएको हो। सो ह्याप्पी लोसार है सबैजनालाई। लोसार भोलि हो, भोलि मेरो बर्थडे पनि हो, कतिले भन्ने होला है। तर आज चाहिँ हाम्रो किन जाने यता, यताबाट जाने होला नि। साइली आमा र मम पनि आइसकेको छ। ल आउनु आउनु, ल उहाँहरूसँगै जान्छौँ हामीहरू। ल आइपुग्यो, हामीहरू आइपुग्यो समाजघर गाइजहरू। This is हाम्रो समाजघरको पार्किङ। यो चाहिँ हाम्रो टक्सरे समाजघर हो। मान्छेहरू यतै छ, घाम ताप्दै बसेछ किनकि भित्र जाडो छ। ल उता गाइजहरू के गर्ने हो र मामु? अब मसँग टाइम छैन हौ, दिनभरि म बस्न सक्दैन यहाँ गाइजहरू। अब नमस्ते नमस्ते, गुड मर्निङ गुड मर्निङ, छ्या झालो, welcome सा टक्सरे समाज घरमा। ए हो, के हो क्यामेरामै खसेको देखाइदियो त। गाइजहरू है, मेरो चाहिँ अब भोलि पर्सि निको पर्सि लगातार सोहरू छ नि त गाइज। अनि न्यु इयरमा त फेरि खतरै हुन्छ नि त, त्यो धेरै सङ्ग्सहरू प्र्याक्टिस पनि गर्न हो। त्यही भएर फेरि आज चाहिँ दिनभरि भुल्यो भने त क्या हुन्छ नि त है। ल ऊ पैसा पैसा तसँग पैसा मसँग।
म दिए झैँ गर्छ नि, मसँगै मागेर मागिहाल्छ म जन्तर किन्न
बाबाले त मामु त्यहाँ अगाडि दुइटा अन्टीहरू उभियो थियो नि, हजुर ढिलो आएको, ए दिदी ए बहिनी ऊ हेर्न साइड गएको चाहिँ बोलायो। अनि त्यसपछि यिनीहरू आऊ भनेको आउँदैन आउने अहिलेसम्म, हेर्न यति ढिलो हिँड्दै आउने, ऊ यति ढिलो हिँड्दै आइरहेछ भने कुरा सुनाएर। ए भगवान्, हाम्रो ड्याड त यस्तो हँसाएर कस्तो कुरा सुनाउनु त नि। अनि ओ बाबा छा झालो, बाबा छा झालो, ह्याप्पी लोसार यो। गाइजहरू हाम्रो ठुलो बाबा है, हाम्रो खलकको ओम बाबा, हाम्रो ठुलो बाबा। नमस्ते नमस्ते, छा झालो छा झालो भन्नु पर्यो नि त फुपू लोसारको बेला त है। अरू बेला नमस्ते भने नि, अरू बेला नमस्ते भने पनि यतिको बेला छाजालो भन्नु पर्यो। यहाँतिर चाहिँ जन्तर सन्तरहरू लिँदै हुनुहुन्छ क्या हो सबैजनाले। हेलो हेलो नमस्कार, छाजालो, ह्याप्पी लोसार है। ल ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल यतातिर पनि सबैजना यसरी छ है, जन्तर सन्तर लिँदै हुनुहुन्छ यहाँ सबैजनाले चट्ट पाराले गाइजहरू है। बाबाको कुरा सुनाइदिएको त पछाडिबाट सुप सुप गर्दै भाग्छ कि। हेलो, हाम्रो कन्स बाबा हुनुहुन्छ, यो म्यान बुम, ह्याप्पी लोसार, छ्याजालो कन्स बाबा। ल ठिक छ। आज त मान्छेहरू नआएर चाहिँ मामुले मलाई यत्तिकै यहाँ हतार हतार गराएर बिहान बिहान। अरे यस्तो छ हाम्रो समाजघर है। लोसारको तयारी यस्तो भएको छ। That's our stage. के गर्दैन लागेको रहेछ त्यहाँ स्टेजमा। जुन यतातिर चाहिँ खानासाना खाने ठाउँ है।
चट्ट पाराले खाजा खाइदिनु पर्छ क्या। ल आउनुहोस् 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 होला, छ्याजलो छ्याजलो, ह्याप्पी लोसार ह्याप्पी लोसार। ल खाजा साजा लिनु होला चट्ट पाराले है गाइजहरू। अब कतिपयजना चिनेको हुन्छ, कतिपयजना धेरै नचिनेको हुन्छ, तर आफ्नै गाउँठाउँको हो नि त, त्यही भएर बोलिदिने हो झ्यामझुम भएर होइन गाइजहरू। बालै फरार बालै फरार। ल खाजा खानुपर्छ कि भोक लाग्यो। गाइज यहाँ चाहिँ हामी जन्तर लिँदैछौँ। जन्तर हामीहरूको गुरुङहरूको रीतिथिति अनुसार है, नराम्रो वर्ग हुनेहरूले जन्तर लगायो भने केही हदसम्म उहाँहरूलाई सजिलो हुन्छ भन्दै यो साल चाहिँ अब आउने साल चाहिँ
त्यो बाबु जता पठाइनु भयो नि त कि नाम अलग अलग हुन्छ र हुन्न नि?
है गाइजहरू। ल हाम्रो लामा गुरुज्यूले भनिदिनु पर्यो है कुन कुन वर्ग नराम्रो छ यो साल भनिदिनुहोस् त।
योपालि चाहिँ तपाईँहरूको मुसा वर्ग नराम्रो छ।
हजुर
अब घोडा त अब तपाईँको लोनै आयो के अरे होइन, एकदम नराम्रो।
हजुर,
अनि तपाईँको बिरालो छ एउटा, अनि बाघ, कुकुर,
घोडा, मुसा, बिराउलु, बाघ, कुकुर, चरा, मुसा,
अनि चरा भयो, अनि मुसा। यो चाहिँ तपाईँहरूको एकदम नराम्रो छ योपालि चाहिँ।
अरू चाहिँ मध्यमै छ है।
अब यसमा चाहिँ तपाईँहरूको जन्तरहरू लगायो भने ग्रहहरू शान्ति गऱ्यो भने तपाईँहरूलाई राम्रो हुनेछ सबैलाई।
सही हो। सुन्नुभयो गाइजहरू, सबैले जन्तर लाउनु
चरा र बिरालो।
बिरालो।
होला यो म्यान है। ल गाइजहरू, अब हामी त यसो जन्तर लिनु लागेको छौँ। हाम्रो पनि फ्यामिली मेम्बरमा कसै कसैको पर्छ नि त, सो उहाँहरूलाई हामीले पठाइदिने भनेर हो। हाम्रो चाहिँ अल गुड रहेछ
एउटा कुन
यो म्यान।
यो बिरालो भन्नुभयो हजुर।
ल यसरी यता पनि छ है, त्यता पनि। अब चट्ट लगाएर खाजासाजा खानुपर्ने हुन्छ गाइजहरू। यो स्याइ स्याइ साइली आमाको पनि गर शान्ति गर्नको लागि जन्तर लगाउनु भएको छ। त्यो उस गर्दैन मामु, टाउको माथिको धागो भित्र
त्यो चाहिँ के भन्नुभयो अरे? चरा
थाप्परको फुल र गाइज यो चाहिँ हेर्नु न कस्तो देखेको, पिङ्क पिङ्क।
पानी तताउने होइन
ल गाइज यहाँ चट्ट लगाएर भोलिको लागि लकी ड्र पनि रहेछ है। यहाँ यो चाहिँ यसमा चाहिँ के पाउँछ हामीले?
यसमा चाहिँ यो पानी तताउने त्यो इलेक्ट्रिक जग हुन्छ नि ठुलो, यो कति 3 लिटरको, यो चाहिँ यो केटली पानी तताउने यो केटली, यो चाहिँ सानो 1.8 लिटरको, यो पनि इलेक्ट्रिक जग हो है, सबै इलेक्ट्रिक हो।
हजुर हजुर, 3 लिटरको रे केटली। ए हजुर, ए ल
यो जाडोमा टक्क पानी तताएर खाने कोठामा आफ्नो बिस्तारामा।
ए ल चट्ट लगाएर अब काट्न पर्यो गाइज।
यो भाउजूको यो नीति लेखामा होइन भाउजू,
म साइली आउने काट्ने हो।
फेरि सर्ट आउने भोलि मान्छे हुनुपर्छ यहाँ, फेरि पाउँदैन फेरि। यहाँ सर्ट छ, यो यहाँ मान्छे हुनै पर्यो, न त फेरि भोलि रद्द गरेर अर्कोले दिन्छ, मान्छे त भोलि भाग्छ फेरि।
ए
अहिले कन्फर्म हुन्छ, भोलि यहाँ हुन्छ भने काट्नुहोस् 50 कुरा हो।
जस्तो पुसाइ के भन्छ नि, मेरो ठाउँमा मेरो म भयो नि होला नि त।
हुन्न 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 हुन्न, त्यो हो।
ए हो, कति कति बजे चित्त छुट्ने?
यो 3 बजेपछि हाम्रो यो खाना खासी कार्यक्रम हुन्छ, यो अन्त्य अन्त्यतिर हुन्छ कि मान्छेहरू भोलि फेरि ग्यादरिङ सबै भाग्छ नि त, फेरि भाताएर भाग्छ क्या होइन।
अँ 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 अँ
यो हामीले आम्दानी मात्रै होइन, यो त रमाइलो लागि पनि हो, समाजको मान्छे बस्छ पनि भनेर हो कि यो 50 रुपियाँमा त चिया आउँदैन होइन, यहाँ त 5500 यहाँ उसको पढाइ जस्तो छ होइन, त्यसको लागि राखेको, यो रमाइलो लागि राखेको हो।
ठिक ठिक। लगायत भोलि चाहिँ चित्त छुट्टिन्छ।
त्यही भोलि चाहिँ यो टिकट अरूले हुन्न, यहाँ आएछ सर्ट छ, म सर्ट पनि लिएर आएछ। लकी ड्र कार्यक्रमको अन्त्यमा हुनेछ, पुरस्कार ग्रहण गर्न स्वयं उपस्थित हुनुपर्नेछ। पुरस्कार विजेता यदि उपस्थित नभएमा सो पुरस्कार अर्को व्यक्तिलाई दिइनेछ। फेरि त्यो तपाईँ थुतेर आयो, नितु गुरुङ आयो छैन, रद्द, फेरि अर्को थुत्छ, फेरि त्यो फेरि अर्कोलाई दिन्छ। यो त्यत्रो टाइम मान्छे हुन्छ सबै होइन। लकी ड्रको समयमा विजेता यदि अनुपस्थित भएर पछि पुरस्कार दाबी गर्न पाइने छैन। यो कहीँ पनि यो नियम यो कहीँ गएर केही लाग्ने छैन है। त्यो कन्फर्म हुनु
हजुरको नाम आएपछि हजुर त्यहाँ हुनु पर्यो।
पर्यो,
एउटा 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 मान्छेले कतिवटा चिट्टा लिन मिल्छ?
जति पनि 50 पायो, जति छ जति लिन पायो, त्यो चाहिँ तपाईँको इच्छाको कुरा हो, तर मान्छे स्वयं हुन पर्यो।
ए ल ल ल, पर्यो पर्यो। साइली आमा काट्दै हुनुहुन्छ। हजुर काट्दैन मामु? कता गयो हाम्रो मामु? काट्दैन हजुरले? काट्नुले के त परिजान्छ कि, हाम्रो त वर्ग राम्रो रहेछ के अरे यो साल। है साइली आमा त नकाटे पनि हुन्थ्यो, हजुरको त वर्गै नराम्रो छ, आउँदैन होला।
पानी खाने हुन्छ। त्यसो भए त लामालाई हेरेर आउनुहोस् त, कसलाई
रे ए भगवान्, त्यही त भनेको त। अनि ल अब चट्ट लाएर उस गरिहालौँ। अजित गुरुङ तिनवटा डब्बा रहेछ, म चाहिँ तिनटै कुपन काट्छु गाइजहरू।
दुइटै आउँछ कि यो नम्बरले पनि भन्छ यो कुन नम्बर हो, यो नाम पनि भन्छ क्या। भयो नि, दुइटा कुरा क्लियर हुन्छ नि मान्छे, दुइटै आउँछ क्या, एउटै हो।
चट्ट लाएर काट्न पर्ने हुन्छ चिट्टा।
है। मेरो 21 पर्छ भनेपछि नम्बर। 21, 22 र 23 मेरो हुन्छ भनेपछि है, तिनवटा के कस्तो हो?
हजुर
21, 22, 23 मेरो हुन्छ भनेपछि तिनवटा होइन, मैले तिनवटा कुपन लिएँ नि त।
जति पनि पाइयो, रोजेर पाइयो। तिनवटा लिने?
अँ तिनवटा।
21, 22, 23 दिउँ।
हजुर त्यही त। अब साइली आमाको 20 उता 20 भएपछि अब 21, 22, 30 आयो नि त नम्बर होइन र?
होइन, जुन लिने पायो क्या, रोज्दा नि पायो क्या।
ए भनेपछि मलाई उस दिनु, मलाई यो कति भयो?
ल 21 भयो एउटा।
यो 21 भयो अनि 1 2 त गइसक्यो।
1 2 त गइसक्यो योभन्दा पहिला।
भनेपछि मलाई एउटा के भन्छ 50 दिनु अनि एउटा 55 दिनु।
50। ओके 55।
50 अनि 55 गाइज।
ल ठ्याक्क 50 होइन। हजुर खाम्नै खोज्यो अब के भयो आपरे आपरे भयो त्यो झ्याउ त
फुपू गुड मर्निङ, ह्याप्पी लोसार, छाझालो। ल लकी ड्र हो। तपाईँ के वर्ग हुनुहुन्छ? के ल गाइजहरू,
कहाँ अस्ति कहिले गऱ्यो अस्ति कसरी गरेछ त?
गाइज यहाँ चाहिँ कुपन सुपन काट्छ, त्यसपछि भोलि यसको रिजल्ट आउँछ। Let's see के कस्तो हुन्छ है। अब खाजा खान जानु पऱ्यो, भोक लाग्यो मलाई त यार। है भयो।
भयो म चिया दिन्छु।
हजुर भोलि कति बजीतिर रे?
भोलि त्यही कार्यक्रमको अन्त्यतिर भन्छ, त्यही 2 दिन बदला। त्यही अब त्यहाँ उता उता छ नि सेड्युल उता।
2-3। हजुर हजुर
ल किरी
53, 55 हो यो। 55, 21, 50। ल धेरै धेरै धन्यवाद।
ल ल ल हजुर ल।
ल गाइजहरू चट्ट लगाएर मेरो चाहिँ यहाँ कुपन काटिसकेको छु। 55, 50 अनि 23। नमस्कार छाझालो, गुड मर्निङ, आरामै हुनुहुन्छ? ह्याप्पी लोसार। चट्ट लगाएर this is coupon. Hopefully भोलि पर्छ होला इलेक्ट्रिक सामान के के भने यार अघि नै है। Let's see के कसो हुन्छ। मैले चाहिँ यो नम्बर किन चुज गरेको थाहा छ गाइजहरू, यो पनि होइन। ल है यहाँतिर अब सबैजनाले ब्रेकफास्ट लिँदै हुनुहुन्छ। हाम्रो मामाको रातो कपाल यहाँ छ, लिनु लिनु। ह्याप्पी लोसार। के के छ खाजामा? पुरी। ह्याप्पी लोसार फुपू, ह्याप्पी लोसार। ल गाइज यस्तो छ। आसीमाला छ्याझालो आसीमाला। ल चट्ट यसरी लिन्छ। अब यो भिडियो खिच्दै उस गर्नु त गाह्रो हुन्छ क्या यहाँ। चट्ट लगाएर अब म खाजा लिइहाल्छु है पहिला गाइजहरू। ल गाइस खाजामा पुरी चना तरकारी रहेको छ अनि चिया है। म र साइली आमाले उता खान्छ, साइली आमाको चाहिँ व्रत रहेछ, साइली आमाले चाहिँ नखाने भयो। सो हामी खान्छौँ यहाँ चट्ट लगाएर है। यौ उतातिर पनि खाँदै हुनुहुन्छ है। हेलो ह्याप्पी लोसार, खाजा मिठो भएछ तपाईँहरूलाई? यो म्यान ठिक छ। ल गाइजहरू त्यतातिर पनि खाँदै रहेछ। ल हाम्रो समाज घरको, हाम्रो टक्सर गाउँको पुरा भ्यू पोइन्टहरू, गाउँको नामहरू लेखेर यसरी पोस्टिङ पनि गर्दैछ है अहिले चाहिँ गाइजहरू। अपडेट है। यो चाहिँ टेनिस खेल्छ यहाँ बिहान बिहान हाम्रो ड्याडहरू है। हेलो ह्याप्पी लोसार, छाझालो छाझालो ह्याप्पी लोसार। आराम हुनुहुन्छ तपाईँहरू? भित्र पूजा पनि सुरु भइसक्यो। Hello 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 happy Losar, happy Losar. नमस्ते नमस्ते छाझालो। ल ह्याप्पी लोसार कान्छी आमा, ह्याप्पी लोसार, ह्याप्पी लोसार। मेरो कुरा काटेर भ्याइयो। ल ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल happy Losar, happy Losar, happy Losar. सबैले एउटै लुङ्गी लगाएको कस्तो राम्रो देखेछ। ल र गाइसहरू, टक्सरे चेलीबेटीहरूको लुङ्गी यस्तो हुन्छ अहिलेको लागि, यो सालको लागि। नेक्स्ट साल फेरि अपडेट हुन्छ होला। यता पनि ह्याप्पी लोसार छ्याझालो, नमस्कार। ल ह्याप्पी लोसार, नमस्ते, welcome.
ह्याप्पी लोसार, ह्याप्पी लोसार, छाझालो नमस्कार नमस्कार नमस्कार, ह्याप्पी लोसार सन्जन मुवा। ल happy Losar, happy Losar, happy Losar, नमस्ते नमस्ते, ह्याप्पी लोसार। ल इन्जोय गर्दै गर्नुहोला, शुभकामना लोसारको। आमामा, ल पार्किङ प्लेसमा त यसरी मजाले बसेर सबैजना है चट्ट पाराले यहाँ लोसार मनाउँदै हुनुहुन्छ। हिजोबाट सुरु भएको गाइस, हिजो आज अनि भोलि 3 दिन। हे भगवान है, यस्तै छ यहाँको, कस्तो हावा चलेको यहाँ है। ल लामाले पुरा पूजा सुरु गरिदिइसकेछ, सबैजना अब यहाँ बस्दै हुनुहुन्छ। अब कति बजीसम्म यस्तो प्रोग्राम हुन्छ है गाइस यहाँतिर चाहिँ। ल हेर गाइस यो के हो, यतातिर भयो है। ल यस्तो छ यहाँको सिचुएसन। ल गाइजहरू भित्र चाहिँ पूजा हुँदैछ, म चाहिँ बाहिर घाम ताप्न आएको छु है। मम्सहरू चाहिँ भित्रै छ, धुप बाल्दैछ अनि जे होस् त्यही बसेर सुनिराखेको छ लामाहरूको तन्त्र मन्त्रको विद्याहरू। अनि अब एकछिनपछि चाहिँ गरा काट्छ के अरे है, let's see कति टाइम लाग्दो रहेछ है। ल हेर कस्तो खतरा कुकुर, ओ my God है। ल त्यही हो होइन, यहाँ बसेको यो फेरि। के खायो कि खाएन काले? यो गाइस ल म चाहिँ यता हल्का फ्रेस हुनको लागि यताको भ्यू नहेरेको धेरै भयो त, यताको यसो हेर्न आइदिएको है। चट्टलाई this is टुटुङ्गे डाँडा, टुटुङ्गे डाँडा हो गाइस यो चाहिँ नै यस्तो खतरा छ। भिरहरू तल बस्तीहरू हेर्न सक्नुहुनुहुन्छ है। यस्तो छ यहाँको त्यो चाहिँ फुलपाती रिजोर्ट हो है। चट्ट पारेर अनि यहाँ तल चाहिँ फिस्टेल फन पार्क छ, पौडी सौडी खेल्नलाई गर्मीको बेला डेन्जर भिड हुन्छ यहाँ। अहिले चाहिँ शान्त छ, बच्चाहरू पौडी खेल्ने यान त्यान गर्ने सब यहीँ हो। यहाँ चाहिँ नयाँ रेस्टुरेन्ट खुल्यो, नयाँ त के हो भने अब एक साल भइसक्यो है। यस्तो छ यता, उसको बेला हरियो हुन्छ के अरे, अहिले पुरा घाँसहरू सुकेर यस्तो भयो। यसरी आइफिल टावर यहाँ छ नेपालको, हाम्रो टक्सले समाजघरको। अनि यो चाहिँ हाम्रो समाजघर हो गाइज है। अब चट्ट लाएर आफ्नै समाज भयो भने धेरै सजिलो के, सुख दुःखको कामहरू सब समाजमा मिलेर गर्छ नि त, सजिलो पनि हुन्छ। पार्टी प्यालेसहरू यताउता खोज्नु पर्दैन। हाम्रो लोसारको प्रोग्राम पनि समाजघरमै छ क्या यो साल। मान्छेहरूको गाडी यसरी छ यहाँ। 50% भयो मेरो ब्याट्री हेल्थ फोनको है। के कसो हुँदैछ अहिले भित्र, सबै यहीँ छ, कोही भित्र छ, घाम ताप्दै बसेछ। चट्ट पार्किङ स्पेस पनि मजाको छ हाम्रो समाजघरमा चाहिँ मजाले है। पूजाहरू सकियो जस्तो छ, यहीँ छ अझै पनि है। बत्ती बाल्नेहरूले बत्ती बालिसक्नु भइरहेछ गाइजहरू। बत्ती यसरी बल्दैछ, खाजा खानेहरू खाजा खाँदैछ है। यही हुँदैछ यहाँ चाहिँ अहिले। यो चाहिँ यस्तो हो है, बुद्ध भगवानको मूर्ति। यहाँ चाहिँ यस्तो के के लेखेको छ है, भयो यस्तो पाराले लेखेको छ। यहाँतिर भयो हाम्रो ड्याडहरू चाहिँ, हाम्रो बाबा बिहानै बिहानै उठेर जान्छ कि यहाँ यो यस्तो खेल्नलाई ब्याडमिन्टन। यस्तो छ हाम्रो गुरुङहरूको यो घोडा वर्ग आयो नि त यो वर्ष, त्यही भएर घोडालाई सबभन्दा माथि राखेछ। अरू सबै मुसा यिनीहरू चाहिँ बाघहरू सबै यतै तल तल छ। हाम्रो चाहिँ टोटल 1 2 3 4 5 6 7 8 9 10 11 12 जस्तो 12 महिना हुन्छ त्यसरी 12वटा वर्ग हुन्छ है। यस्तो छ, डिटेलिङहरू छ। भिडियो स्टप गरेर पढ्न सक्नुहुनुहुन्छ है, पढ्न इच्छुक हुनेहरूले चाहिँ। यस्तो छ हाम्रो चाहिँ समाजघरमा फोटोहरू, डिटेलिङहरू, यसरी नामहरू लेखेको छ चट्ट पाराले। फोटोहरू छ यहाँ, अझै पनि फोटोहरू आउँछ होला, पछि पछि भर्दै जाने होला। अनि this is our stage. अनि माथि ब्यानरहरू छ हाम्रो गाउँठाउँको है। यस्तो छ गाइजहरू। ए गाउँहरू हाम्रो टक्सर गाउँ हो गाइज। यिनीहरू चाहिँ टक्सर गाउँभित्रको गाउँहरूको नामहरू हेर्नु होला, भ्यूहरू हेर्नु होला। ड्रोन सट लिएर पुरा गरिरहेछ चट्ट पाराले है, सही हो। यस्तो छ गाइज यहाँ चाहिँ है, चट्ट लाएर यहाँ पनि छ डिटेलिङहरू। यस्तो छ यहाँ भयो। पढ्नु होला गाइज है, भिडियो स्टप गरेर पढ्न इच्छुक हुनेहरूले। यहाँ चाहिँ खाजा खाने ठाउँ है। ल यस्तै छ। तपाईँहरूलाई म आज टक्सारी समाजहरूको टुर गराउँदैछु फेरि पनि। अब हामी जान्छौँ फर्स्ट फ्लोरमा है। ताना ना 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 ना, कतिखेर गरा काट्ने प्रोग्राम सुरु हुने है। खाजाहरू यहीँ छ। यो म्यान दाइ सन्चै हुनुहुन्छ? ओहो, झोला बोकेर हिँड्नुभएछ त? ए हो। So this is store room. यो चाहिँ हाम्रो स्टोर रुम हो, किचन हो यता चाहिँ है। उताको स्टोर रुम, यो चाहिँ किचन। यहाँ चाहिँ यसरी पकाइन्छ, यसरी राखिन्छ खानासानाहरू है। यतातिर चाहिँ हाम्रो टक्सारी समाजघरको वासरुमहरू रहेको छ। ऐना छ यहाँ, हात धुने यता है। यतातिर चाहिँ वासरुम हो यो, मेल लेफ्ट फिमेल ए राइट है। चट्ट लगाएर देखाउनेहरू क्या टोइलेटहरू पनि हेर्नुहुन्छ। ह्यान्ड वास यतातिर छ टोइलेटहरू। यार के देखाउने है, टोइलेट पनि होसले। अनि हामी यहाँबाट यसरी माथि जान्छौँ फर our के भन्छ अरे फर्स्ट फ्लोर। यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो हो, एकदम ओपन छ क्या हाम्रो समाजघरको एरिया चाहिँ है। यस्तो छ। यो चाहिँ अर्को सानो ह्यान्डवास है। यहाँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ रुमहरू छ, टोयलेट हो यो। पढ्नुहोला, भिडियो स्टप गरेर पढ्नुहोला। ज्वाइँहरूको लागि हो यो चाहिँ, कर्ताको लागि हो यो, आँसु अस्थ्यो। यता यता कार्यालयहरू हो, कार्यालय समाजघरको।
यो कार्यालय अनि हाम्रो कार्य समितिको फोटोहरू।
यहाँ चाहिँ कार्य समितिहरूको फोटोहरू रहेको छ है। चट्ट लाएर यस्तो छ। यताबाट फ्रन्ट भ्यू यहाँ चाहिँ यति नै हो। ओहो हावा हावा चल्यो हावा है। कार्यालय देखाउन मिल्छ यत्तिकै सुल्ल गरेर। कार्यालय अफिस है गाइजहरू। यहाँ चाहिँ खुल्ला छ कि चाबी लगाएर चाहिँ यतातिर चाहिँ। अब हामी जान्छौँ माथितिर है। यो चाहिँ हो सेकेन्ड फ्लोरको लागि। सेकेन्ड फ्लोर त अब फ्लोर मात्रै हो, रुमहरू खासै छैन माथि चाहिँ, जस्ट हावासावा खानलाई। यहाँ छ रुम एउटा है, चट्ट लगाएर। This is balcony टाइपको हो। यहाँबाट देख्ने भ्यू यस्तो छ। ऊ त्यहाँ रिजोर्ट छ गाइस, यस्तो दामी छ त्यो रिजोर्ट, मस्तले नाइट स्टेको लागि बबाल छ। नजिक हो फेरि हामीहरूको ठाउँदेखि। यस्तो छ यो चाहिँ खोला, कति धेरै मान्छेहरू पिकनिक गर्न आउँछ यतातिर चाहिँ, पिकनिक सिकनिक गर्नलाई यस्तो छ यहाँबाटको भ्यू है। ल तपाईँहरूलाई कुनै बेला राम्रोसँग डिटेलिङसँग चाहियो भने भिडियो भन्नु होला। यहाँको एकदम नलेज भएको व्यक्तिलाई इन्टरेक्सन गरेर राम्रोसँग भिडियो गर्न मिल्छ है। यो हो, यो हो, यहाँ यो हुन्छ, यो रुममा यस्तो छ त्यस्तो छ भनेर। अनि समाजघरको बारेमा, हाम्रो तक्सर समाजघरको बारेमा केही कुराहरू इन्फर्मेसनहरू बनाउनु छ भने। यो चाहिँ वासरुम है। हो हावा आयो, हावा हावा सरर। ल गाइजहरू यहाँ पनि छ रुमहरू। यो चाहिँ पचुहरूको रुम हो है, पचुहरूको रुम। उता चाहिँ लामाहरूको रुम। हाम्रो गुरुङहरूमा फेरि लामा पचु घ्याब्रे सब चल्छ नि त, त्यही अनुसार उहाँहरूको लागि पनि रुमको व्यवस्था छ हाम्रो समाजघरमा चाहिँ है। यो म्यान। ल यहाँ गरा काट्दै हुनुहुन्छ सबैजना है, धन्यवाद। यसरी राख्छौँ हामी यहाँ चाहिँ नङ के के सबै कुराहरू मिसेको हुन्छ कि यसमा चाहिँ नै चामल सामलहरू चट्ट लगाएर हामीहरू यहाँ यसरी छौँ। अब गरा काट्छौँ। लगाएर हामीहरू चाहिँ बसिसकेको अवस्था छ है। चट्ट लगाएर भोलि चाहिँ लोसार त भोलि हो नि त गाइस मेन। अनि के भन्छ अरे यार, भोलि चाहिँ धेरै बिजी छ के, भोलि पर्सि निको पर्सि 3 दिन चाहिँ डेन्जर बिजी हुन्छु यार गाइसहरू है। भोलि चाहिँ मेरो उता तमु हिँड्दातिर पनि सोहरू हुन्छ, कस्तो छ है के छ प्रोग्राम थाहा छैन, र त्यता पनि पुग्न पर्ने हुन्छ, यता पनि पुग्न पर्ने हुन्छ। हेलो, के छ सन्चै?
हेलो, सन्चै छु। हजुरलाई कस्तो छ?
म बाँचिरहेको छु, सास चलिरहेको छ। ल गाइजहरू सब यहीँ छ अहिले चाहिँ। अब गरा फाल्नको लागि रेडी। उतातिर आगो पनि बालिसकेको छ एज you can C है, सट्ट लगाएर
सधैँ दिन दशा भन्ने कुरा चाहिँ कहिले पनि थाहा हुँदैन है। कहिले दिनमा लाग्छ ग्रह दशाहरू, मिनटमा लाग्छ, घन्टामा लाग्छ, त्यो हामीलाई कसैलाई थाहा हुँदैन। त्यही कारणले गर्दा यो सबै चाहिँ हाम्रो जीवनमा चाहिँ नहुनको लागि, यस्तो घटनाहरू नहुनको लागि चाहिँ हामीले चाहिँ यो ग्रह शान्ति गर्नुपर्ने कारण त्यो हो।
सबैजना सुन्दैछ यहाँ यसरी बसेर गाइजहरू।
अब चाहिँ घोडा वर्गको चाहिँ वर्ग चलेकोलाई चाहिँ राङ्केक भन्छ हाम्रो भाषाबाट है। यो राङ्केक भनेको चाहिँ अहिले चाहिँ घोडा वर्गलाई चाहिँ दुख बिमारीहरू हुने, चोटपटकहरू लाग्न सक्ने यस्तोहरू चाहिँ हुन्छ। त्यही कारणले गर्दा हामीले चाहिँ सकभर चाहिँ हामीले चाहिँ जोगिएर हिँड्नुपर्छ है। गाडी घोडातिर हिँड्दा, भिड गौडातिर हिँड्दा, खोला नालातिर हिँड्दा चाहिँ हामी चाहिँ सकभर आफै जोगिएर हिँड्नु पर्यो। घटनाहरू हुनसक्छ। त्यही कारणले गर्दा तपाईँहरू चाहिँ धर्म सम्भव ताना घोसुङ भनेको चाहिँ कस्तो भने, घोसुङ भनेको चाहिँ तिनवटा टाउको भन्छ क्या होइन। अनि आफूमा चाहिँ एउटा घमण्ड पनि हुँदैन, म जस्तो मै हो ठुलो, म जस्तो को छ र होइन, म जस्तो राम्रो को छ र, त्यो रूपको खास केही काम लाग्दैन कि। सबभन्दा राम्रो काम लाग्ने भनेको त हामीले चाहिँ धर्म गऱ्यो भने, कर्म गऱ्यो भने बल्ल काम लाग्ने। त्यो रूप त पैसा हुइन्जेलसम्म मात्रै राम्रो हो। बुढेसकाल लाग्दै गएपछि त्यो रुखको पनि केही अर्थ रहन्न। नबित्नु भन्दा नै पहिला हामीले चाहिँ अहिले चाहिँ अब यो वर्गहरूले पनि
ल गाइजहरू बजे ल गाइज भित्र धेरै हल्ला भइरहेछ है। म चाहिँ अब निस्किन पर्ला यहाँदेखि, किनकि गरा चाहिँ काटेर भ्याइसक्यो। अरू पनि प्रोग्रामहरू छ थुप्रै, तर म चाहिँ भ्याउँदैन होला। म चाहिँ अब जान्छु, किनकि मेन भनेको गरा जो काट्न थियो त्यो काटिसक्यो। अरू अरू कामहरू छ मेरो गाइजहरू, त्यही हो जम्म्यान। ल समाज घर यस्तो छ। ल सिउ यौ यहाँतिर छ मेरो सोल्टी चट्ट लगाएर। कान्छा रक सब्सक्राइब गर्नु होला if you guys haven't. Yo man, के साह्रो घर कि घर गरेको यार यो। ओके गाइस, त आजको लागि यति नै थियो है। आज चाहिँ हल्का त्यतातिर बिजी बिजी नै भइगयो। सो म चाहिँ यहाँ आएर प्र्याक्टिस गर्दै बसिरहेको थियो है। सो अब चाहिँ हल्का रेस्ट लिन पर्यो भनेर, अनि त्यही हो, एकछिन सुत्छु होला म, किनकि भरे राति 12 बजे चाहिँ, 12 बजे पछि चाहिँ ल्होसार सुरु हो नि त, अनि मेरो बर्थडे पनि हो। सो म चाहिँ के सोचिरहेको छु भन्दाखेरि टिकटक लाइभ बस्छु, अनि यसो आफ्नो के भन्छ अरे साथीभाइहरूसँग यसो इन्टरेक्सन गर्नु पर्ला जस्तो लागिरहेछ। Let's see के कसो हुन्छ, not sure, त्यही पनि हेरौँ के कसो हुन्छ। यो म्यान भन्दै ह्याप्पी ल्होसार सबैजनालाई। भोलिको भ्लग हेर्नु होला के कसो हुन्छ र कान्छा रक्सको बर्थडेको दिन कस्तो हुन्छ हेरौँ। कान्छीले केक गरे कि गरे होइन होला यार, मलाई टेन्सन लाग्यो यार। यहाँ भ्लग बनाइरहेको छु। कान्छी बेटर एउटा केक चाहिँ पठाऊ है, केही नपठाए नि बेजत होला फेरि यहाँ मेरो। ल त्यही भन्दै guys, do like, comment, share and subscribe to my channel Kanchha Rocks. See you until next time with next vlog. Yo man, birthday vlog हो next time है। त्यसपछि कान्छा रक्सको बर्थडे सबैले विस गर्नु होला। यो बुम।